नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकबिनहरू, अहिले कि निकै नै चर्चामा रहेकी लेडी सुपरस्टार पूजा शर्माले दर्शकमा सम्हालिन्छ कहिले मनलाई लिएर जगाइन् उत्सुकता र के आप जोडीको रूपमा चर्चा कमाइरहेका पल्सा र आँचलको ब्रेकअप भएको हो त? यसबारेमा पल्साले के भन्छन् त? साथै दर्शकबिनहरू, प्रेमगीत 3 को हिरोइन लिएर थुप्रै रुमर्सहरू आइरहेको छ। यति बेला प्रेमगीत 3 लाई लिएर नीति शाहले दिइन् यस्तो ठुलो बयान, यस विषयमा हुनेछ छोटो मिठो कुराकानी। दर्शकबिनहरू, हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिनहरू, सबभन्दा पहिले सुरु गरौँ नायक पल्साको प्रेम सम्बन्धलाई लिएर। दर्शकबिनहरू, नायक पल्सा र नायिका आँचल शर्मा बीच प्रेम रहेको चर्चा चल्ने गर्छ, तर उनीहरूले आफूहरूबीच साथीहरूको सम्बन्ध मात्र रहेको बताउँदै आएका छन्। उनीहरूले नकार्ने गरे पनि उनीहरूबीच प्रेम सम्बन्ध रहेको फिल्मी वृत्तमा लामो समयदेखि चर्चा छ। यति बेला पल र आँचल दुवैले प्रेम सम्बन्ध टुटेको प्रश्नको सामना गर्न थालेका छन्। हो दर्शकबिनहरू, प्रेम सम्बन्धको प्रश्न सोद्धा उनीहरू हामी कहिले रिलेसनमा थियौँ र ब्रेकअप भयो भनिदिन्छन्। पलले वीर विक्रम 2 फिल्मको ट्रेलर सार्वजनिक कार्यक्रममा फिल्मको बारेमा बोल्ने बित्तिकै उनीसँग आँचल शर्माको प्रेमको बारेमा पत्रकारले जिज्ञासा राखे। उनले पनि भने, अहिले फिल्मको ट्रेलर सार्वजनिक गर्ने कार्यक्रम भएकाले यसबारेमा अर्को पटक कुरा गरौँला भनेर टारे। हुन पनि पछिल्लो समय पल र आँचल सँगै कम देखिन्छन्। उनीहरू अभिनीत म्युजिक भिडियो पहिलेको तुलनामा कम आउन थालेको छ। अलिअलि टाढा भए जस्तो गर्ने उनीहरूको कुटिल चाल हो कि साँच्चै नै टाढा भएका हुन्? अर्को पटक पलले के जवाफ दिने हुन् कुन्नी, त्यो पछि नै थाहा हुनेछ। वीर विक्रम 2 मा पलको अपोजिटमा छिन् नायिका वर्षा शिवकोटी। वर्षालाई पलसँग प्रेम सम्बन्धमा रहेको बारेमा जिज्ञासा राख्दा नबोल्ने जवाब दिन्। दुवैको एकै उत्तर पो आयो त। जे होस् उनीहरूको सम्बन्ध उनीहरू नै जानुन्, तर कतै उनीहरूबीच माया त हुँदै त छैन। दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ? के आँचल शर्मा र पल्साको ब्रेकअप भएकै हो त? के पल्सा आँचललाई छोडेर वर्षा शिवकोटीको पछि लागेका हुन् त? कृपया तपाईँहरूको विचार कमेन्ट बक्समा बताउनुहोला। दर्शकहरू, अब हामी लागौँ नायिका पूजा शर्माको सिनेमा सम्हालिन्छ कहिले मनतिर। दर्शकहरू, यस वर्षको मोस्ट एन्टिसिपेटेड मुभी हो सम्हालिन्छ कहिले मन। यस फिल्मको अहिले निकै नै सुटिङ धमाधम भइरहेको छ। दर्शकहरू, यसको युनिटले 90% सुटिङ युकेमा सकेर नेपाल फर्किसकेको छ भने हाल नेपालमै छायाङ्कन भइरहेको छ। दर्शकहरू, लगभग फिल्मको छायाङ्कन सकिँदा पनि पोस्टर बाहेक केही सामग्री सार्वजनिक गरिएको छैन। पूजा शर्माले सम्हालिन्छ कहिले मनको सेटबाट आफ्नै फोटोहरू सामाजिक सञ्जालमा सेयर गरेकी छन्। उनले फोटो सेयर गर्दै सम्हालिन्छ कहिले मनको लागि कतिको एक्साइटेड हुनुहुन्छ भनेर फ्यानमा प्रश्न गरेकी छन्। उनको फ्यानहरूले सुन्दरताको तारिफसँगै फिल्मप्रति निकै नै एक्साइटमेन्ट देखाएका छन्। हजुर दर्शकहरू, उनले फेसबुकमा तीनवटा तस्बिरहरू सेयर गरेकी छन् र सेयर गरेको तस्बिरमा उनी निकै नै राम्री देखिएकी छन्। दर्शकहरू, यसको ब्याकग्राउन्ड लोकेसन पनि निकै नै आँखामा शीतलता प्रदान गर्ने खालको छ। मलाई निकै नै राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। दर्शकहरू, यो फिल्मको प्रदर्शन मिति अहिलेसम्म तय गरिएको छैन। ट्रायङ्गल लभ स्टोरीमा आधारित फिल्ममा पूजा शर्मासँगै आकाश श्रेष्ठ र नवनायक सोनम तोप्देनको मुख्य भूमिका रहेको छ। यस फिल्मलाई सुदर्शन थापाले निर्देशन गरेका हुन्। दर्शकहरू, तपाईँहरू यो फिल्मलाई लिएर कति एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट बक्समा बताउनुहोला। हजुर दर्शकहरू, हामी तपाईँहरूलाई आँचल शर्मा र पल शाह बीचको ब्रेकअपलाई लिएर जानकारी गरायौँ भने अनि त्यसै गरी हामी तपाईँहरूलाई पूजा शर्माको आउँदै गरेको नयाँ चलचित्रको बारेमा पनि छोटो मिठो जानकारी गरायौँ। अब हामी तपाईँहरूलाई यस वर्षको अर्को मोस्ट अवेटेड मुभी प्रेमगीत 3 को हिरोइनलाई लिएर निकै नै रुमर्सहरू आइरहेको छ। यस विषयमा नीति शाहले दिएको बयानको बारेमा अब हामी चर्चा गर्दैछौँ। दर्शकबिनहरू, मिस नेपाल 2017 की सेकेन्ड रनर अप नीति शाहलाई लिएर फिल्म बनाउन धेरै फिल्म मेकरहरू तयार छन्। नीति भने राम्रो फिल्मबाट अफर आए काम गर्ने मुडमा छिन्। आफ्नो सुन्दरताले धेरैले मोहित बनाएकी उनले अभिनेता प्रदीप खड्कासँग फिल्म प्रेमगीत 3 मा जोडी बाँध्ने केही दिन यता निकै नै चर्चा छ। उनले केही दिन अगाडि फिल्म लभ इडिसन हेरेर बाहिरिँदै गर्दा आफूलाई प्रेमगीतको तेस्रो सिरिजबाट अफर आएको र स्क्रिप्ट मन परे काम गर्ने बताएकी थिइन्। यसअघि नीतिले प्रदीपसँग डिस होमको एक विज्ञापनमा समेत काम गरिसकेकी छन्। दर्शकबिनहरू, हालै निर्माता सन्तोषले प्रेमगीत 3 को फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै चैत 28 गतेलाई प्रदर्शन मिति घोषणा गरेका छन्। तेस्रो सिरिजमा पनि अभिनेता प्रदीप दोहोरिँदैछन्। सन्तोष र चेतन गुरुङले मिलेर फिल्मको निर्देशन गर्दैछन्। दर्शकहरू, फिल्ममा निर्माण टिमले प्रदीपको अपोजिटमा नायिका पनि फाइनल गरिसकेको स्रोत बताउँछ। लिड हिरोइनमा नीति अनुबन्ध भएको फिल्म वृत्तमा निकै नै चर्चा छ।
तर यसबारे निर्माता सेनले कुनै जानकारी दिएका छैनन्। नीतिले भने आफूले कुनै फिल्म साइन नगरेको जानकारी गराएकी छन्। हजुर दर्शकबिनहरू, प्रेम गीत 3मा प्रदीपको जोडीको रूपमा फाइनल भएको चर्चालाई झुटो बताउँदै उनले फेसबुक स्टोरीमा लेखेकी छन्, मित्रहरू म फिल्म गर्दै छैन, बजारमा चलेको हल्लाहरू निराधार हुन्। प्राप्त जानकारी अनुसार नीतिलाई प्रदीपले प्रेम गीत 3को प्रस्ताव राखेका थिए। अब नीतिले नै फिल्म गर्न लागेको कुरालाई हल्ला बताएपछि फेरि प्रदीपको जोडी को होला भन्ने चासो सुरु भएको छ। हो दर्शकहरू, तपाईँहरू प्रेम गीत 3मा कुन नायिका होस् भन्ने चाहनुहुन्छ? कृपया जति सक्दो धेरै कमेन्ट र लाइक गर्न चाहिँ नभुल्नुहोला। हजुर दर्शकहरू, हामी तपाईँहरूलाई नायक पल्सा र आँचल शर्मा बीच रहेको प्रेम सम्बन्ध र ब्रेकअपको बारेमा जानकारी गरायौँ भने नायिका पूजा शर्माले सम्हालिन्छ कहिले मनलाई लिएर दर्शकमाझ देखाएको एक्साइटमेन्टको बारेमा पनि जानकारी गरायौँ। त्यसैगरी दर्शकहरू, नीति शाह प्रेम गीत 3मा छन् कि छैनन् त यस विषयमा पनि जानकारी गरायौँ। दर्शकहरू, तपाईँहरूलाई हाम्रो यस रिपोर्ट मन परेको खण्डमा कृपया लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँहरूको दिन शुभ मङ्गल बितोस्। जय नेपाल।